यस ऐतिहासिक कार्यक्रममा हामी उपस्थित भइरहँदाखेरि धेरै कुराहरू आदान प्रदान गरिरहेका छौँ र हामीले यस मञ्चमा उभिएर केही कुराहरू जानी नजानी दिइरहेका छौँ, तपाईहरूलाई सेयर गरिरहेका छौँ। यो कुराहरू तपाईँको जीवनमा आगामी समयमा गम्भीर भएर पटक पटक सोच्नुहुनेछ म आशा राख्दछु। हुनसक्छ हामीले भाषण गर्ने क्रममा अलिकति अपुग अथवा शैलीबद्ध नहुन सक्छ। यहाँ मञ्चमा आसीन हामी नेता जस्तो देखिएकाहरूले राम्रोसँग बोल्न, भाषण गर्न नजानिरहेको अवस्था हुन सक्छ। हामीभन्दा जान्ने त्यहाँ अडियन्सको ठाउँमा तपाईँहरू बसिरहनु भएको छ। यो कुरा मलाई राम्रोसँग थाहा छ र आगामी दिनमा चाहिँ यो स्टेज, यो पद तपाईँहरूले कभर गर्नुहुनेछ, म यसमा ढुक्क छु। र कुराहरू अघि नै वक्ताहरूले धेरै कुराहरू भनिसक्नु भएको छ र यस बिचमा म तपाईँहरू बिचमा केही कुरा छोटो रूपमा सेयर गर्न अनुमति चाहन्छु। र मंगोल दर्शनको कुरा हामी गरिरहेका छौँ। वास्तवमा मंगोल दर्शन के हो भन्ने कुरा मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनका फाउन्डर प्रेसिडेन्ट अमर युग पुरुष डाक्टर गोपाल गुरुङजीको दर्शन वास्तवमा के हो? यो दर्शन बुझ्नको लागि मस्तिष्कको तागत अधिक हुनुपर्छ। यो मस्तिष्क फराकिलो हुनुपर्छ। साँघुरो सोचले यो दर्शन बुझ्न सकिँदैन। त्यसले गर्दाखेरि मंगोल दर्शन यति भारी छ, यति ओजनदार छ, त्यसले गर्दा त्यो ग्रहण गर्नको लागि, त्यसलाई आत्मसात गर्नको लागि र अध्ययन गर्न सक्नको लागि यो मस्तिष्कको चौडा फराकिलो बनाउन सक्नुपर्छ। तब मात्र यो दर्शन हामी बुझ्न सक्छौँ। यो दर्शन मानव जीवन जिउने एउटा कला पनि हो। यो बुद्ध दर्शनसँग मेल खान्छ। हामी बाँच्नको लागि संस्कार चाहिन्छ, एउटा तरिका चाहिन्छ। त्यो तरिका मंगोल दर्शन हो। अहिलेको यो समय सुहाउँदो, युग सुहाउँदो कसरी मानिस, यो एडभान्स मानिस, यो स्मार्ट समाज कसरी बाँच्न सकिन्छ, त्यो संस्कार मंगोल दर्शनले प्रतिपादन जुन डाक्टर गोपाल गुरुङले गर्नुभयो त्यो दर्शनभित्र छ। सकारात्मक सोच कसरी विकास गर्ने र समाजलाई मानिस भइसके पछाडि के दिन सकिन्छ भन्ने कुरा मंगोल दर्शनले बुझाउँदछ। स्वाभाविक रूपमा अब मानिस भइसके पछाडि पशु जस्तो आफू मात्र बाँच्ने होइन, आफू र आफ्नो लागि बाँच्ने भनेको चाहिँ पशु हो। मानिस भइसके पछाडि आफ्नो लागि मात्र बाँच्ने होइन, समाजको लागि र यो देशको लागि बाँच्नुपर्छ भनेर यो मंगोल दर्शनले बुझाउँछ। मंगोल दर्शनले बाँच्ने क्रममा हरेक नकारात्मक क्रियाकलापबाट छुट्याउँछ। सकारात्मक कुराहरू मात्रै मंगोल दर्शनले बुझाउँछ। त्यसले गर्दाखेरि मंगोल दर्शन तपाईँहरूले अनिवार्य रूपमा अध्ययन गर्नुपर्छ, आफ्नो लागि र आफ्नो कमिङ जेनेरेसनको लागि, आफ्नो सन्तानहरूको लागि। मंगोल दर्शन बुझिसके पश्चात स्वभावैले आफू कसरी राम्रो हुन सकिन्छ, आफ्नो परिवार कसरी राम्रो बनाउन सकिन्छ, आफ्नो समाज, आफ्नो क्षेत्र, आफ्नो गाउँ र यो देश कसरी राम्रो बनाउन सकिन्छ, उज्जवल बनाउन सकिन्छ भन्ने सोचको विकास हुन्छ। मंगोल दर्शन यति तागत र शक्तिवान छ, मैले भनिहालेँ, यो दर्शन हामीले अनिवार्य रूपमा ग्रहण गर्नुपर्छ। यदि तपाईँहरू समाजमा, यो देशमा नेतृत्व गर्छु भनेर यदि तपाईँ सोच्नु भएको छ भने यो मंगोल दर्शनभन्दा अर्को कुनै दर्शन छैन। हामीलाई यो दर्शनले जार रक्सी खाने मान्छे जार रक्सीबाट छुटाउँछ, तास जुवा खेल्ने मान्छेलाई तास जुवाबाट छुटाउँछ, हैन? कोही कोही मान्छेहरू हैन अनावश्यक जुनसुकै क्रियाकलाप गरिरहेका छन्, झैझगडा गरिरहेका छन्, मान्छे पिट्ने, लुट्ने, ढुट्ने काम जो गरिरहेका छन् त्यो अभियसली छोड्छ र अरूलाई पनि त्यो गर्न हुँदैन भनेर चाहिँ प्रेरित गर्छ, सिकाउँछ। त्यो दर्शन हो मंगोल दर्शन। त्यसले गर्दाखेरि यो दर्शन बाँच्नको लागि, मानिस बाँच्नको लागि अनिवार्य शर्त हो। त्यसले गर्दाखेरि तपाईँहरू यस दर्शनलाई मंगोलवाद दर्शन जुन गोपाल गुरुङले चारवटा पुस्तकमा लेखिदिनु भएको छ त्यो तपाईँहरूले ग्रहण गर्न सक्नुपर्छ, अध्ययन गर्नुपर्छ। र अब म समयको पाबन्दीको कारणले चुनावतिर म अलिकति ध्यान मोड्न चाहन्छु। चुनाव राज्यले, नेपाल सरकारले घोषणा गरिसकेको छ, आउँदै गरेको वैशाख 30 गते स्थानीय तहको चुनाव र यो चुनावमा अब हामी भाग लिँदैछौँ। भाग लिइसके पछाडि हामीले जित्नु पर्नेछ र जित्नको लागि के गर्नुपर्छ भन्ने कुरा त मैले भनिरहनु पर्दैन होला, होइन? र मैले मात्रै गरेर, मैले मात्रै लडेर जित्न सकिँदैन। यहाँ अतिथिको रूपमा राष्ट्रमा बस्नुहुने अतिथिज्यूहरूले मात्र जित्न सकिँदैन। सबैजनाले, तपाईँ हामी सबैजना यदि यो समयमा अरू आफ्नो व्यक्तिगत निजी स्वार्थ नहेरिकन हामी लागि पर्यो भने नजित्ने भन्ने कुरा चाहिँ फेरि हुँदैन। त्यसले गर्दाखेरि हामी सम्भावित वडाहरूमा, पालिकाहरूमा कसरी जित्ने भन्ने एउटा रणनीतिक योजना हामी क्रिएट गर्दैछौँ। तपाईँहरूको अब मिटिङहरूमा हामी लन्च गर्नेछौँ, कसरी हामी अब जित हासिल गर्छौँ त भन्ने कुरा हामीले त्यो कुराहरू चाहिँ कार्यकर्ता भेलामा चाहिँ हामी त्यो कुराहरू दिन्छौँ। त्यसरी हामी अब निकट समयमै सङ्गठित भएर अगाडि बढ्नेछौँ। र अलिकति म यो विश्व राजनीतिलाई अलिकति म उक्काउन चाहन्छु। अहिलेको ग्लोबल पोलिटिक्स, विश्व राजनीति हामीले नेता भइसके पछाडि अलिकति बुझ्नुपर्ने अवस्था, बुझ्नुपर्ने बाध्यता पनि छ। अहिले भनेको चाहिँ अहिलेको यो समय विश्व राजनीति कसरी अगाडि बढिरहेको छ, कसरी चलिरहेको छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अहिले यो मल्टिनेसनल एउटा सिस्टममा राजनीति अगाडि बढिसकेको छ। आफ्नो देशको राजनीति आफ्नो देशले मात्र धान्न सक्ने अवस्था छैन, त्यो कुरा हामीले बुझ्न सक्नुपर्छ। यो देशको राजनीति विश्वको राजनीतिसँग जोडिन्छ। जस्तो तपाईँ हामीले हिजोदेखि आजसम्म भोगिरहेका छौँ एउटा महत्त्वपूर्ण विषय कोभिड-19। कोभिड-19 को एउटा बढी स्ट्रक्चर आज होइन, हिजो होइन, 2017मा, सन् 2017मा नै त्यो प्रारूप क्रिएट गरिसकेको थियो। र त्यो कोभिड-19 को नाममा युएनको अङ्ग डब्लुएचओले यो विश्वलाई आफ्नो वशमा पार्यो। युएनले WHO को मार्फत, विश्व स्वास्थ्य सङ्गठन मार्फत विश्वलाई आफ्नो काबुमा राख्यो र यसरी विश्वलाई शक्ति राष्ट्रहरूले यो सबैलाई आफ्नो वशमा राखेर अगाडि बढिरहेको छ। नेपाल जस्तो अल्प विकसित यस्तो निम्छरो देश त अब अभियसली स्वभावैले निचोर्ने भइ नै गयो र युएनको अब संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र पनि हो नेपाल र मान्नै पर्छ। र यसमा त बाहुन क्षेत्रीहरू शासकहरू छ, बाहुन क्षेत्रीहरूले म मान्दिनँ भन्ने कुरै भएन, फेरि त्यहाँनिर उनीहरूको फाइदा पनि छ। लुट्नसम्म लुट्यो जनताहरूलाई, ठग्नसम्म ठग्यो, हामीलाई छिन्न भिन्न दरिद्र कङ्गाल बनाएर छोड्यो, हामीलाई झुत्रो बनाएर छोड्यो यो कोभिड-19 को नाममा। त्यसले गर्दाखेरि बाहुन क्षेत्रीहरू अन्तर्राष्ट्रिय दबावले ठेक्न सक्दैन, अन्तर्राष्ट्रिय कानुनलाई उनीहरूले चाहिँ नमान्ने र उल्लङ्घन गर्ने भन्ने कुरामा चाहिँ उनीहरू सफल हुँदैन। बरु बाहुन क्षेत्रीहरूले के गर्छन् त भन्दाखेरि नेपालमा लेखिएको संविधान चाहिँ मान्दैन, नेपालमा लेखिएको कानुन मान्दैन। किन मान्दैन? उनीहरूले लेखेको उनीहरूले नै व्याख्या विश्लेषण गर्छ। एउटा शब्दलाई 10 फुर्को जोड्छ, यताबाट पनि उताबाट पनि उल्टो सुल्टो व्याख्या विश्लेषण गरेर हामीलाई बर्बाद पार्छ। संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय कानुनको उनीहरूले व्याख्या विश्लेषण गर्ने अधिकार पनि छैन, सक्दा नि सक्दैन। त्यसले गर्दाखेरि लुरुक्कै भएर उनीहरू चाहिँ मान्नुपर्ने अवस्था हुन्छ। र हामी अब हाम्रो मुक्तिको लागि, हाम्रो भाग्य र भविष्यको लागि, यो सिङ्गो मुलुकको लागि कानुन र संविधान हामी आफ्नै हातले लेख्नुपर्छ भनेर अघि बढेको योद्धाहरू हौँ। र यसमा सबैको साथ, सबैको हात हुन जरुरी छ।